हेलो नमस्ते। आज फेरि हजुरहरूको सामु यो चटपटे काइँलोले एकदम बवाल फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। हजुरहरूलाई थाहै होला म कस्तो भिडियो ल्याउँछु भन्ने कुरा। यदि हजुरहरू मेरो भिडियोमा नयाँ, एकदम नयाँ हुनुहुन्छ, हजुरहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, यदि मेरो आइडी सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरको साथ सपोर्टले म अगाडि बढ्ने मौका पाउनेछु र हजुरहरूले साथ सपोर्ट गर्यो भने हजुरहरूलाई म यस्तै यस्तै भिडियो धेरै दिनेछु, हजुरहरूलाई मनोरञ्जन गर्न। अब हामी अबेर नगरी वास्तविकमा जाउँ।
有人，
अनि हाम्रा महेश बस्नेतजीदेखि हामी सुरु गर्छौँ आजको यो एकदम फन्टास्टिक भिडियो। अनि महेश बस्नेतजी, एउटा कुरा, हजुरको पार्टीको एजेन्डा के अरे?
त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो, लहट्ने हो। सुशासन दिने, भ्रष्टाचार दिने केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो। यही हो यसपालिको एजेन्डा।
एजेन्डा बनाउने हाम्रो पहिलो एमाले परेछ भन्छन् जनता, म चाहिँ होइन। यस्तो एजेन्डा, अलि एजेन्डा तगडा ल्याउनुहोस् के, तगडा एकदम बवाल होस् नि। यस्तो एजेन्डा ल्याउनुहोस् कि हामी वृद्ध भत्ता डबल गरिदिन्छौँ, अनि के भन्छ तपाईँको बुढापाकाहरूलाई सिट्टैमा सिट्टैमा सबै चिज सिट्टैमा बनाएर ल्याउनुहोस् के। त्यस्तो त्यस्तो चिज पनि हामीले सिकाउनुपर्छ र हजुरलाई। हजुरहरू जस्तो मान्छेले हामीभन्दा खतरनाक कमेडियन त हजुरहरू हो, हामीलाई सिकाउने मिल्ने केही छैन। आखिरमा हजुरहरू जस्तो कमेडियन त के, हामी त फलो भन्छौँ, केही छैन। तैपनि हजुरको एजेन्डा चाहिँ मलाई मन पर्यो। सुझाव। अनि अरू कुरा गरौँ, तपाईँको अब यो चुनावपछि प्रधानमन्त्री कसलाई बनाउनुहुन्छ?
प्रधानमन्त्री केपी ओली भनेपछि
ओहो, फेरि त्यही, फेरि के भन्छ, जति जोगी आए कानै चिरेको भने जस्तो हो। जतिचोटि भए पनि त्यही बुढालाई बनाउने, पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्यो भने फेरि प्रधानमन्त्री बनाउने। ठिक छ, पार्टी अध्यक्ष त बनाउनु भयो, प्रधानमन्त्री त चेन्ज गर्नुहोस् भन्छन् जनता, म चाहिँ होइन। अनि तपाईँ गृहमन्त्री चाहिँ तपाईँ भन्ने? ए
हो, त्यही
नजित्ने मान्छे गृहमन्त्री कसरी भन्छन् हो? एकचोटि भनिदेऊ लौ लौ। उना त एमाले त्यो छाडे छुडेको सिट्टैमा पाउँछ रे भन्ने सुन्नमा आएको छ। हो, हजुरले पनि भन्नुभएको रे, जनताले भनेको, मैले चाहिँ होइन नि। हो, आजभोलि त एमाले चुनावै नलडिएर पाउने भयो रे, हो?
नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर
हो, पाउने भनेकै त्यही हो, चुनाव लड्ने बित्तिकै खतल्याङ खुस्लुङ हुने हो कि केही थाहा छैन। उहाँ झापामा पनि खतलास चाहिँ बनाउँछ भन्छन्। अनि तपाईँको त्यो पहिले पनि हार्नु भएको रे, योचोटि पनि ख्यात्ती पो बनाउने हुन् कि? अलि ध्यान दिनुहोस्, एजेन्डा अलि बलियो बनाउनुहोस्, अलि तगडा बनाउनुहोस्, अलि त्यो के भन्छ बाख्राले नि माटो, भैँसीले नि माटो, भेडाले नि माटो भने जस्तो नबनाउनुहोस्, अलि हट्टाकट्टा बनाउनुहोस् के। त्यो सहकारी रकम, भ्यागुत्ता रकम, भैँसी रकम, अनि के भन्छ त्यो हुँदा हुँदै देशमा आउने सबै रासन रकम त्यो
有人，
कौन है ये लोग? कहां से आते हैं ये?
अब भयो। अनि अब हामी जाम रवि रत्न चुडालसँग कुराकानी। अब रवि रत्न चुडालसँग कुराकानी गरौँ हामी। अनि के छ? नमस्ते हजुर, आजभोलि सुन्नमा आएको छ यो तपाईँले त्यो के भन्छ, नमस्ते, तपाईँसँग भन्छन् जनता सबैका। अनि के छ रविरत्न चुडालजी, नाम चाहिँ अलि राम्रै नेताको रहेछ, तपाईँ अलि पाको मान्छे, उहाँभन्दा जिनु पनि हुनुहोला, तपाईँबाट सिकेको हो भनौँ भने तपाईँ यस्तो कुरा गर्नुहुन्छ, खै कबाट सिक्यो थाहा भएन, तर केही छैन। अनि
लडेको धरहरा केपी ओलीले उठाएको होइन र?
ठेकेदारद्वारा मिस्त्री लगाए, लेबर लगाएर बनाएको केपी ओलीले धराएर बनायो भन्छन् जनता, म भन्दैन। अनि अर्को कुरा के भन्छ, रानी पोखरी पनि केपी ओलीले बनाएको रे है।
पोखरीलाई सबै केपी ओलीले बनाएको।
ओ तपाईँ जस्तो दिमागदार मान्छे त कोही छैन हो। त्यो महाकाली सन्धि पनि केपी ओलीले गरे है।
अभी मजा आएगा ना भिडो।
सही कुरा गर्नुभयो। देशको विकास हुनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, देशको विकास हुनुपर्छ, हामी खुसी, तमी खुसी, हामी खुसी, सबै खुसी, केही छैन। अनि त्यो के भन्छन्, मकै बारी दरेम दरेम, यसपालि सरकार बन्छ बालेनको, मकै बारी दरेम दरेम भन्ने पनि भन्छन् रे, केही छैन। जसले जे दरेम दरेम गरे पनि देश चाहिँ बन्नुपर्छ, देशको जनताले सुख पाउनुपर्छ, हामीले सुख पाउनुपर्छ। विदेशमा भएका युवाहरूलाई स्वदेशमा आइसकेपछि उहाँहरूलाई रोजगार, उहाँहरूलाई सुविधा, एकदम उहाँहरूले सिप सिकेको चिज एकदम यहाँ देशमा लागू हुनुपर्छ, उहाँहरूले काम गर्न पाउनुपर्छ। त्यति भए हामीलाई पुग्छ। जसको जे सरकार आए पनि केही भए हाल मतलब भएन भन्छ।